आज यहाँ जीजेएनएस लाइब्रेरीमा भेला हुनु भएका विशेष हाम्रो आदरणीय भीम सुब्बाज्यूको किताब विमोचनका सभापतिज्यू आदरणीय भीम सुब्बाज्यू, मञ्चमा आसीन विशिष्टगण तथा तपाईँहरू जो आज उपस्थित हुनुभएको सबै सबैलाई मेरो हार्दिक नमस्कार। र पहिला त म हाम्रो भीम सुब्बा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण उहाँ मलाई टेलिफोन गरेर मेरै घरमा आएर मलाई निमन्त्रण गरेको थियो। एकदमै खुसी लाग्यो मलाई, कारण यो अहिले जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ सङ्घर्ष चलिरहेछ, यो सन्दर्भमा यो जुन चाहिँ आज पुस्तक विमोचन एकदमै टाइमली छ र यसमा अहिले भीम सुब्बाज्यूले धेरै गहन डकुमेन्ट्सहरू प्रस्तुत गर्नुभएको रहेछ सानो किताबमा। र यो भन्दा अगाडि पनि हाम्रो यहाँ विशेष दाईले हिस्टोरिकल पर्सपेक्टिभ राम्रो दिनुभयो डकुमेन्ट्सहरू। यसमा मलाई के खुसी लाग्छ भने जुन चाहिँ जिएनएलएफको टाइममा जति डकुमेन्ट प्रड्युस गर्यो त्यो मैले हेरेँ, त्यतिको डकुमेन्ट सायद त्योभन्दा अगाडि पनि र पछाडि पनि कसैले पनि प्रड्युस गर्न सकेको छैन। एकदमै खुसी लाग्यो। हुनु त सुभाष घिसिङले भन्नुहुन्थ्यो कि म पढालेखा मान्छे, टाई लाउने मान्छे म छेउमा बस्नु दिँदिनँ, तर उहाँको गहन अध्ययन, हिस्टोरिकल डकुमेन्ट्सहरू मेरोमा सबै किताब छ, म पढ्दै थिएँ, म तपाईँलाई थाहा छ गोजोमा पनि थिएँ। र भीम सुब्बा दाईले पनि इन्डियन आर्मीमा बसेर उहाँले आफूले भोग्नुभएको एउटा कहानी, हिस्टोरिकल डकुमेन्ट आज यहाँ प्रस्तुत गर्नुभएको छ। यो एकदमै टाइमली रिक्वायरमेन्ट हो, कारण विशेष यो फ्युचर जेनेरेसनलाई जरुरी छ। यही सन्दर्भमा म भन्न यो चाहन्छु कि तपाईँहरूलाई थाहा छ, म पनि हैदराबादबाट 2008मा वापस आएँ। आउने बित्तिकै हाम्रो विमल गुरुङजीले मलाई भेटेर लौ तपाईँ पनि लाग्नुपर्छ पार्टीमा। मैले भने म पार्टीमा म त सिनियर सिटिजन झन्डा बोकेर त सक्दिनँ, होइन उहाँ हाम्रो स्टडी फोरम छ त्यहाँ बस्नुहोस् चेयरम्यान भनेर म माने, रेडिली एग्री गरेँ। र उहाँसँग त्यो गोर्खाल्यान्डको त्यो सङ्घर्ष भनौँ 8 सालमा घुमेको, त्यही बिचमा एमएलए पनि भएँ, रिजाइन पनि गरेँ 4.5 साल बाद। कारण मैले त्यही महसुस गरेँ कि हामी यहाँ केही हाम्रो केही खास रोल नै छैन, हामी चाहिँ एउटा मुकुटा जस्तो, म र पेरियार सर मुकुटा जस्तो मात्रै थियौँ, एउटा डेकोरेसन रुममा सोभिनियर राखेको जस्तो मात्रै, देखाउनुको लागि मात्रै, हाम्रो काम केही थिएन। मैले रिजाइन गरेँ। त मैले जब रिजाइन गरेँ त म त्यति बेला टेन्सन सिचुएसन काफी थियो। म दार्जिलिङमा फर्केँ, रिजाइन गरेँ, एमएलएबाट पनि रिजाइन गरेँ, पार्टीबाट पनि त्यही रिजाइन गरेँ। पार्टीबाट उनीहरूले सोचेको थिएन कि म रिजाइन गर्छु भनेर, तर मैले पार्टीको लागि र गोर्खाल्यान्डको भलाइको लागि एउटा I wanted to give a shock treatment, त त्यसकारण मैले अचानक गरेर सक ट्रिटमेन्ट नै भयो। र जब म यहाँ फर्केर आएँ दार्जिलिङमा, मलाई पत्रकारले घर पस्दा पस्दै सोध्नुभयो, अन्त सर तपाईँ राजनीतिमा फेरि लाग्ने, राजनीति केही पार्टी बनाउने? म राजनीतिमा अब चाहिँ म पस्दिनँ पनि, मैले राजीनामा लिएँ, तर मैले गोर्खाल्यान्ड मुद्दा चाहिँ छोडेको छुइनँ भनेको थिएँ। गोर्खाल्यान्ड मुद्दा चाहिँ मैले छोडेको छुइनँ, जब जब म मौका पाउँछु फेरि म आउँछु भनेर। आज फेरि यही मौका पाउँदैछु मैले। 1.5 साल 2 साल म हेर्दै गएँ हेर्दै गएँ, 105 दिनको स्ट्राइक पनि देखियो, मान्छेहरू बिचराहरू एउटा लिडर छैन, कस्तो पुरा उनीहरूको ज्यान दिएर गर्दैछ, तर हेर्नुहोस् न लथालिङ्गै भएर आज भएको छ फेरि आज। तर यस्तो यो इस्यु छ आज, यो कसैले यसलाई मार्न सक्दैन, यो खालि सबसाइड सप्रेस गर्नु सक्छ, त्यो गर्छै गर्छ त्यो पार्टीहरूले, जुन चाहिँ रुलिङ पार्टीहरू छ। अब भीम सुब्बा दाई पनि काफी लड्नुभयो, उहाँले आएर उहाँले यो किताब जुन चाहिँ लेख्नुभएको छ एकदमै राम्रो लाग्यो, छोटो मिठो। र यही सन्दर्भमा हालैमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि अब हामीले पनि सिनियर सिटिजनले पनि घरमा टिभी हेरेर न्युज पेपर टाइम लाग्दा छटपटी रहेछ, यत्रो मान्छेहरू कुदा कुद्छ, कतातिर जाने भङ्गाली रहेछ। त हामीले पनि यही सोच्यौँ कि होइन, एउटा हाई लेभलमा पढालेखा मान्छेहरू, एक्सपिरियन्स मान्छेहरूको पनि एउटा अर्गनाइजेसन हुनुपर्छ भन्ने एउटा हामीले सोच विचार गऱ्यौँ। विशेष त त्यो एउटा तपाईँलाई थाहा छ, एउटा जिएमसिजी भन्ने अर्गनाइजेसन थियो, अल पोलिटिकल पार्टिज। उहाँहरूले नै भने कि तपाईँहरूले एउटा अल इन्डिया लेभलमा एउटा अर्गनाइजेसन अर्गनाइज गर्नुपर्छ भनेर हामीले दिल्लीमा 4-5 पल्ट मिटिङ भयो, म पनि कुदिहिँडेँ त्यो मिटिङमा। र अल्टिमेटली हामीले एउटा अर्गनाइजेसन बनाएको छौँ। यसको नाम छ नेसनल गोर्खाल्यान्ड कमिटी, एनजिसी, रागोस भन्छ हामीले, राष्ट्रिय। यसमा चेयरम्यान साहब हुनुहुन्छ हाम्रो लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ साहब, first general of Indian army, उहाँ चेयरम्यान हुनुहुन्छ, म भाइस चेयरम्यान छु। उहाँ DGP, director general police of Meghalaya Shri Anil प्रधानज्यू पनि उहाँ मेम्बर हुनुहुन्छ। मुनिस तामाङ दिल्ली युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, सुकमान दाई हुनुहुन्छ, यहाँ हाम्रो उदय कुमार हुनुहुन्छ, एडभोकेट्सहरू हुनुहुन्छ। र यो हामीले 20 या 21 तारिक यहीँ जेडिएनएस तल लन्च गरेको थियौँ, विमोचन गरेको थियौँ, स्टोरी अफ गोर्खाल्यान्ड भन्ने, national Gorkhaland committee vision document भनेर। यसमा चाहिँ पहिला जस्तो कि दार्जिलिङमा जति पनि डकुमेन्ट भयो हामीले पनि गरेको थियौँ वाइ गोर्खाल्यान्ड भन्ने, त्यो चाहिँ दार्जिलिङ सेन्ट्रिक थियो। तर यो चाहिँ हामीले के गरेको छौँ भने पुरा अल इन्डिया एङ्गल्सबाट, कारण देहरादुनमा छ, भाग्सुमा छ, आसाममा छ। त यो चाहिँ किताब चाहिँ हामीले भिजन डकुमेन्ट चाहिँ जेनरल शक्ति गुरुङ साहब र उहाँसँग ब्रिगेडियर सिएस थापा, उहाँ पनि देहरादुनकै हुनुहुन्छ, उहाँले गोर्खाल्यान्ड भन्ने किताब पनि, गोर्खाको बारेमा किताब पनि लेखेको छ। यो हामीले कम्पाइल गरेर इमेलमा, वाट्सएपमा साटासाट गरी आफ्नो आफ्नो भ्युजहरू पोखाएर एडिट गरेर फाइनली देहरादुनबाट यो पब्लिस गरेर अस्ति हामीले लन्च गरेको। तर के भयो भने त्यो दिन चाहिँ हामीले हाम्रो कन्साइनमेन्ट जुन ट्रेनबाट आइपुग्ने आइपुगेन र ढिलो भयो। त त्यो दिन चाहिँ हामीले 100-200 मात्रै वितरण गर्न सक्यौँ। त भर्खरै यो डकुमेन्ट्सहरू नेसनल गोर्खाल्यान्ड भिजन डकुमेन्ट्स अङ्ग्रेजीमा छ, 50 रुपियाँ मात्रै, पुरा कम्प्रिहेन्सिभ छ। यसमा कम्प्रिहेन्सिभ पूर्व इतिहास, गोर्खा भन्ने के हो र कस्तो आन्दोलन भयो र फ्युचर हाम्रो के छ। हाम्रो फ्युचर चाहिँ अब लास्टमा यही लेखेको छौँ। यहाँनिर हाम्रो त रोड म्याप पनि दिएको छौँ र यहाँनिर एउटा पेजमा चाहिँ के छ भने नो मोर जिटिए र अल्टिमेट अब्जेक्टिभ is हाम्रो गोर्खाल्यान्ड भन्ने एउटा हामीले यहाँनिर गरेको छौँ। आज यो किताब एकदमै गहिरो अध्ययन गरेर तयारी गरेको छु। यो चाहिँ म आज हाम्रो भीम सुब्बा दाईलाई सायद पाएको छैन होला डकुमेन्ट्स, र म यो यही सब आज मौका छोपेर यहाँ दाईलाई यो अङ्ग्रेजीको एक कपी र नेपालीको एउटा कपी यहाँ भीम सुब्बा दाईलाई दिन्छु, कारण उहाँ पनि एउटा काफी अध्ययन गर्नुहुँदो रहेछ, सायद उहाँलाई पनि यो very useful for him. Bhim Subba दाई लिनुहोस्। र अरू डकुमेन्ट चाहिँ मेरो कम्प्लिमेन्ट्री सबै धेरै बाँडिसकेँ, मेरोमा केही पनि खालि एउटा नेपाली र इङ्ग्लिस मात्रै छ। अहिले हालैमा यो हामीले कति गर्छौँ भने 4000 6000 प्रिन्ट गरेको छौँ। त्यो देहरादुनमा भएको सबै, उहाँ शक्ति गुरुङ साहब, उहाँको वाइफ मधु गुरुङ र ब्रिगेडियर सिएस थापा, दिल्लीबाट जुवेल राई, हाम्रो मनिष तामाङ, म सबै मिलेर डकुमेन्ट प्रड्युस गरेको छु। झन्डै 3 महिना लाग्यो। त अहिले डकुमेन्ट्स हामीले भर्खर अर्डर गरेको छौँ। हाम्रो साझा प्रकाशनमा सायद 10-15 दिनमा आइपुग्छ होला। उहाँले 1000 मागेको छ, कारण मेरोमा 10वटा नेपाली थियो, दिएको 24 घन्टामा सकिहाल्यो, 50 रुपियाँ मात्रै छ। र यो 10-15 दिनमा साझा पुस्तक भण्डारमा आइपुग्छ। र अहिले चाहिँ उहाँ माथि अक्सफोर्डमा 150 कपी दिएको छौँ, त्यहाँ पनि भटाभट बिक्री हुँदैछ। तपाईँहरूले त्यहाँ सोधपुछ गर्नुहोला र तपाईँहरूले पढ्नुहोला। र डकुमेन्ट चाहिँ हामी अब 10-15 दिनमा यहाँ तपाईँहरूको बुक स्टल्समा राख्नेछौँ। त यही सन्दर्भमा अब म के भन्न चाहन्छु भने एक राउन्ड हाम्रो त मिटिङ भयो रागोसको, नेसनल गोर्खाल्यान्ड कमिटीको। सेकेन्ड राउन्ड, थर्ड राउन्डै भनौँ कि थर्ड राउन्ड जुनमा हामीले 3 जुनमा कालिम्पोङमा मिटिङ राखेको छौँ। त्यो मिटिङ चाहिँ पोलिटिकल पार्टीसँग मात्रै, पोलिटिकल पार्टिजको टप टप लिडरहरूलाई निमन्त्रण गरेको छौँ। हिजो आरबी सरलाई मैले निमन्त्रण दिएँ र हाम्रो मन घिसिङज्यूलाई पनि मेरोमा चिठी छ, हाम्रो चेयरम्यानले पठाएको। मन घिसिङज्यूलाई कहाँ भेट्ने या मैले तपाईँहरूको कोही जान पहिचान छ भने दिनु सक्छु। र अरू विनय तामाङ, अरू हाम्रो गोर्खा लिगहरू आप सबलाई चिठी छ पुग्यो, मेरोमा दुईवटा चिठी मात्रै बाँकी छ। 3 जुनमा चाहिँ उहाँहरूसँग बसेर, कारण हामीले एउटा मञ्च तयार गरेको छौँ, हामी पोलिटिकल अर्गनाइजेसन होइन, गर्दा हामी चाहिँ अब मुद्दालाई कसरी अगाडि बढाउने तर हामी चाहिँ स्पियर हेड गर्नु चाहँदैनौँ, कारण हामी सिनियर सिटिजन्सहरू हो। तपाईँहरूलाई कहाँ कहाँ चाहिन्छ मद्दतहरू, हामी त्यहाँ जान्छौँ। यो डकुमेन्ट्सहरू तयार गर्दैछौँ। अलरेडी हामीले होम मिनिस्टरलाई भेटेको छौँ दिल्लीमा, डिफेन्स मिनिस्टरलाई पनि भेट्यौँ सीतारामन, कारण डिफेन्स भेरी इम्पोर्टेन्ट एङ्गल तपाईँलाई छ। 38वटा बटालियनमा गोर्खा रेजिमेन्ट छ। यो जनशक्ति गुरुङ साहब पनि अब लेफ्टिनेन्ट जेनरल मान्छे, उहाँको धेरै कन्ट्याक्ट छ र काफी हामीले पनि गर्दैछौँ। तर हामी यस्तो हो, अब यो सेप्टेम्बरमा जन्मिएको भर्खरै न्यू अर्गनाइजेसन, हामी 18 जना छौँ, त्यसमा पनि हामी एक्टिभ छ सातजना मात्रै छौँ, बाँकी आफ्नै व्यस्तताले आउनु सकेको छैन। त हामी कसरी अगाडि बढ्ने, अब त्यही विषयमा यो 3 तारिक जुनमा मिटिङ गरेर हामीले क्वेसनर पनि तयारी गरेको छौँ र उहाँहरूले के सजेसन दिन्छ त्यही मुताबिक हामी अगाडि बढ्छौँ। त यो मेरो आज तपाईँहरूको अगाडि म एक दुईवटा कुरा राख्न चाहन्छु। जस्तो भीम सुब्बा दाईले देख्नुभयो कि उहाँको एक्सपिरियन्स अनुभव राजनीतिमा कस्तो रहेछ, हामी दार्जिलिङमा बसेर पनि हाम्रो वासभूमि छैन। मैले पनि अब म त आन्ध्रा गभर्मेन्टमा थिएँ, 2008मा आएँ दार्जिलिङमा, 8 सालमा घुमेँ विमल गुरुङज्यूको पार्टीमा। मैले पनि त्यही अनुभव गरेँ कि आज हामी दार्जिलिङमा बसेको छौँ तर हाम्रो वासभूमि भन्ने चाहिँ छैन। जुन चाहिँ 1954मा भीम सुब्बा दाईले भन्नुभयो, किताब पनि लेख्नुभयो, absorbed, it has been absorbed, Darjeeling has been absorbed for administrative purpose भनेको छ। एडमिनिस्ट्रेटिभ पर्पसलाई मात्रै दिएको रहेछ। यो विषयमा हाम्रो यो एनजिसीको एउटा सेल छ, लिगल सेल। लिगल सेलमा प्रभाकर देवानज्यू, कर्म भुटिया हाइकोर्टको 3-4 जना मिलेर स्टडी गर्दैछौँ। हामीले चाहिँ के भन्दैछौँ भने गोर्खाल्यान्ड अन्डर आर्टिकल 3 मा हामीलाई हाम्रो अधिकार छ, कन्स्टिट्युसनल अधिकार छ, त्यसमा आउनुपर्छ। हाम्रो विचार चाहिँ के छ भने we were never part of Bengal. State त जब क्रिएट हुन्छ त्यसको त्यहाँबाट हामी एउटा स्टेटमा बसेको हुनुपर्छ। हामी चाहिँ कस्तो चाहिँ स्थिति रहेछ भने दार्जिलिङ अहिले हिस्टोरिकल पर्सपेक्टिभ दिनुभयो, झन्डै आन्डामा सरी पोन्डिचेरी गोवा जस्तो पो रहेछ त हामी त। यसलाई त कन्स्टिट्युसनली एमेन्ड गरेर अन्डर आर्टिकल 2मा हाल्नुपर्छ भन्ने हाम्रो विचारधारा छ। तर यो चाहिँ अब हाम्रो विचारधारा त दिल्लीमा हामी ठुल्ठुलो कन्स्टिट्युसन लयर्सहरूसँग बात कन्सल्टेसन गर्दैछौँ। आर्टिकल 2मा चाहिँ जसरी तपाईँहरूले पोन्डिचेरी र गोवालाई अब्सर्भ गर्नुभयो त्यसरी कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुभएको छैन तपाईँहरूले, भारत सरकारले। कारण we are in one corner, उनीहरूलाई चिलाइन कनाइ, सानो कम्युनिटी छ, हल्ला पनि छैन, एउटा एमपी छ, केही गर्नै सक्दैन, उनीहरूलाई पर्वाह छैन। There is no political will, there is no political compulsion. जस्तो हिजो येदियुरप्पाको पोलिटिकल कम्पल्सन भएर 2 दिनमै पुरा रिजाइन गर्ने, हाम्रो त्यस्तो छैन। हेर्नुहोस् त, हाम्रो विचार चाहिँ under article 2, that means the government of India has to amend the constitution to absorb constitutionally into India भन्ने हाम्रो एउटा विचारधारा। त्यसमा मत डिफ्रेन्ट मत हुन्छ। हामी दिल्लीमा लिगल एडभाइजरसँग, कन्स्टिट्युसनल एडभाइजरसँग हामीले कन्सल्ट गर्छौँ। यो सम्बन्धमा मैले जसवन्त सिंह सरलाई पनि म बात गरेको, जसवन्त सिंहले एकदम जायदादको कुरा हो। हाम्रो त्यति बेला बीजेपीको जेटली साहबहरू हुनुहुन्थ्यो, ठुल्ठुलो लयर हुनुहुन्थ्यो, गरौँ भन्दै थियो, तर हाम्रो पोलिटिकल इस्टाब्लिसमेन्ट प्रायोरिटी थिएन, प्रायोरिटी कन्ट्र्याक्ट सबट्र्याक्ट थियो, त्यतिकै त्यतिकै बित्यो। र विशेष कुरो के भने तपाईँले आज जुन चाहिँ यो हाम्रो गोर्खाल्यान्डको विषय छ, यो पनि हिलभरिमा हाम्रो कन्फाइन छ, हिलमा मात्रै छ। अहिले सुब्बाज्यूले भन्नुहुँदै थियो उहाँ धुपगढी, मैनागुडी, के सालबाडी, मल्लागुडी, सबै यो गुडी गढी गढी भने this was change by the local administration. त्यो गढ थियो रहेछ, गढ, गढ नेपालीको गढ, गढलाई यिनीहरूले बङ्गालीमा ट्रान्सलेटर गढी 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 गर्दै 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 बिस्तारो अब्सर्भ गर्यो सबै गढ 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 मिन्स फोर्ट, फोर्ट। तिनीहरूले यसरी चेन्ज गर्दै गर्दै यतिसम्म कि गुरुङ बस्तीलाई पनि तपाईँलाई थाहा छ, सिलगढीमा गौरङ्ग बस्ती भनेर उनीहरूले चेन्ज गर्ने प्रयास गरेको थियो, त्यो पनि त्यहाँ एजिटेसन भएर छ। यसरी बिस्तारो बिस्तारो डाइल्युट गर्दै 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 हामीलाई 3 थुम्कामा हालेको छ यहाँनिर। आज म एडमिनिस्ट्रेसनको मान्छे, मलाई थाहा छ Darjeeling is virtually, it's not a district, we have been downgraded to sub division level. Siliguri is the de facto district. Siliguri is the de facto district. केही छैन दार्जिलिङमा, यहाँनिर केही छैन, पावरै छैन, सब तलबाट आउँछ सिलगढीबाट। सिलगढी उनीहरूले डिस्ट्रिक्ट बनाउनु सकेको छैन, कारण there is a political, there is a constitutional lacuna, 243M, त्यो पनि हामीले स्टडी गर्दैछौँ।
243M गर्दा मात्रै सिलगढी क्रिएट गरिसक्छ, नत्र यिनीहरूले उहिले क्रिएट गरिसक्ने। आज कालिम्पोङलाई हाम्रो डिस्ट्रिक्ट बनायो, खै त जिल्ला परिषद? हाम्रो जिल्ला परिषद कता गयो? मर्ज गरेर ठिक छ डिजिएचसीलाई। 20 सालसम्म अहिलेसम्म पञ्चायत इलेक्सनै भएको छैन। पुरा इन्डियाभरि 73 एमेन्डमेन्ट कन्स्टिट्युसन छ। 73 एमेन्डमेन्ट कन्स्टिट्युसन त 3 tier of this constitutional body छैन, हाम्रो ब्लकमा छैन, पञ्चायतमा पनि छैन। 20 साल भयो। हाम्रो कालिम्पोङको दाई छेत्री दाई कृषि कल्याणको प्रेसिडेन्ट, उहाँ लड्दै रहेछ वहाँनिर हाइकोर्टतिर। त हाम्रो यो पनि एउटा इस्यु छ कि यो 20 सालसम्म a part of Darjeeling there was never, what is this, is are we a part? अस्ति त्यो हाम्रो शर्मा लेडी आउनुभएको थियो दार्जिलिङमा, उहाँले त भन्यो I never feel that I am part of India. कस्तो यहाँनिर आमा, न इन्टरनेट चल्छ न केही चल्छ, पुलिसले जो आयो त्यही पकडा पर्छ। 20 सालसम्म उसलाई थाहै छैन कि यहाँनिर इलेक्सनै भएको छैन भनेर। किन भएको छैन? अनि यो त हाम्रो कन्स्टिट्युसनल राइट हो, अहिलेसम्म केही गर्नु सकेको छैन। यो पनि एउटा इम्पोर्टेन्ट इस्यु हो। जबसम्म यो 20 सालको हामीले एमेन्डमेन्ट गर्नुपर्छ कन्स्टिट्युसनमा, सायद त्यो जीटिए उछिटिन्छ कि त्यो पनि डर छ होला। अब यो दाइले भन्नुभयो सिक्स सेड्युल एकदमै इम्पोर्टेन्ट जरुरी हो। अब पोलिटिकल तपाईँको जेनरलको राम्रो स्ट्यान्ड छ, सायद त्यो त कन्स्टिट्युसनल एरेन्जमेन्ट हुने थियो, तर किन चाहिँ एक्सेप्टेबल भएन दार्जिलिङमा, त्यो पनि तपाईँहरूले एउटा डिबेट खोल्नुहोस् न, डिबेट बनाउनुहोस्। छैटौँ अनुसूचीमा चाहिँ के छ कमी, त्यो जनतालाई कन्भिन्स गराएर सायद तपाईँहरूले जेएनएलएफले 11 जातलाई अगाडि हालेर अस्ति नै पहिले हालेर छैटौँ अनुसूचीमा यो भए केही प्रब्लमै हुन्थेन। हामीले चाहिँ हाम्रो टेरिटरी, बासभूमि, भेरी भेरी इम्पोर्टेन्ट बासभूमि, जबसम्म टेरिटरी छैन तबसम्म तपाईँको चिनारी हुँदैन। चिनारी त छ नि तपाईँकोमा, आधार कार्ड छ, पासपोर्ट छ, ड्राइभिङ लाइसेन्स छ, रासन कार्ड छ, खतियान छ, सबै तपाईँको आइडेन्टिफिकेसन, मोस्ट इम्पोर्टेन्ट इलेक्सनको तपाईँको कार्ड, त्यो त तपाईँको त official, you're a facti citizen of Nepal. र पनि आज तपाईँलाई किन पहाडको भन्छ मान्छे, नेपालको भन्छ। म दिल्लीमा ल्यान्ड गर्दा बाहिरबाट आप कहाँ से है भन्छ, नाम क्या है? देवान साहब, नाम पनि देवान है, अप्ठ्यारो पन्जाबी भयो कि भन्छ। आप कहाँ से? बङ्गाल से। सकल सूरत से तो लगता नहीं बंगाली भने, नहीं हम बंगाल से, लेकिन हम नेपाली। ओ नेपाली, आप नेपाल का है भन्छ। त्यस्तो त्यो त हाम्रो लेभलमा जब नेपालको फ्यामिली, रोयल फ्यामिली एसासिनेट भयो, तपाईँलाई थाहा छ, पुरै वंशै उडाइदिएको थियो एकै रातमा हाम्रो महेन्द्र राजालाई। म त्यति बेला हैदराबादमा थिएँ, मेरै साथी बिचरा साउथ इन्डियाको मान्छे, उसलाई थाहा छैन त्यो, बिहानै मलाई टेलिफोन गर्यो, देवानज्यू मेरो तपाईँलाई के अरे सम्बन्ध कन्डोलेन्स छ अरे। के को लागि कन्डोलेन्स भने, तपाईँको राजा त हेर न सखा मारेछ, सखा पारेछ भन्छ। अब उसलाई के मैले भने भन्नुहोस् त, हुनु म राजा मरेको, अब मैले कसरी भने ऊ मेरो राजा होइन भने, अँ हो रहेछ मारेर। मलाई कन्डोलेन्स दिएको टेलिफोनमा, तपाईँको राजालाई त मारेछ त भनेर हो, उसलाई we think that I'm from Nepal. त्यो यस्तो पर्सेप्सन छ कि। तर हाम्रो भीम दाइले भनेको जस्तो बासभूमि, जब बासभूमि छैन तपाईँको कल्चर डिस्ट्रोय हुँदै जान्छ, कल्चर भाषा। त्यसकारण जस्तै तपाईँले एजिटेसन राम्रै गरेको थियो, बङ्गाली भाषा कसै थोपेको थियो, त्यो चाहिँ टु डिस्ट्रोय the culture, एउटा ट्रोजन हर्स जस्तो नि हाल्यो है भाषाको नाममा, राति उत्र्यो खतम। र भाषा चाहिँ तपाईँहरूको साहित्यकारहरूको एकदमै राम्रो इम्पोर्टेन्ट रोल छ। आज विकृत मतलब इम्पोर्टेन्स हराउँदै जान्छ। म त मेरो भन्छु यो जुन चाहिँ हाम्रो अर्गनाइजेसन, यसमा एउटा चाहिँ political issue, that is the बासभूमि, the other side of the coin is साहित्य भाषा। आज तपाईँ र म कसरी बोल्दैछु, तपाईँले त बुझ्नु हुँदैछ त, म त भाषामा बोल्दैछु त, नेपाली भाषा तपाईँले बुझ्नु हुँदैछ। आज त भाषा उडेपछि के छ बोल्ने, के भाषामा अङ्ग्रेजी बोल्ने तपाईँ र हामी, अन्त फेरि कसरी चाहिँ गोर्खाको? र भाषा साहित्यलाई त जोगाड गर्नुपर्छ। मलाई दुःख लाग्छ नेपाली साहित्य सम्मेलन कस्तो थियो, म कलेज पढ्दाको म त्यो नेपाली साहित्य सम्मेलनको किताब निक्लिन्थेँ, पढ्थेँ, आज त छैन बिचरा, फाइनेन्सियल प्रब्लम होला, अनेक प्रकारको प्रब्लम होला, त इम्पोर्टेन्ट छैन। त म हिजो साझा संस्थामा बस्दै थिएँ, उहाँले धेरै गर्नुहुँदो रहेछ। र यो पनि तपाईँको साहित्यकारको इम्पोर्टेन्ट रोल छ यसमा, तपाईँको साहित्यलाई कसरी यसलाई प्रमोट गर्ने, प्रिजर्भ गर्ने र अरूले जस्तो गर्छ, यो पनि एउटा इम्पोर्टेन्ट रोल छ। र साहित्यकारको भेरी तपाईँको त डिफ्रेन्ट रोल छ, तपाईँको भेरी डेलिकेट रोल, तपाईँहरूले नै युथहरूलाई अगाडि बढाउन सक्छ तपाईँको लेखको थ्रु। आज जहाँ हाम्रो मान्छेहरू एजुकेटेड छ।
र यो तिन चारवटा इम्पोर्टेन्ट इस्युजहरू थियो अब मैले भन्नुपर्ने मेरो एक्सपिरियन्सहरू, तर बासभूमि जरुरी छ एकदमै। म सिक्किममा एउटा फङ्सनमा गएको थिएँ, चामलिङ साहबले भन्नुहुँदै थियो, चामलिङ साहब जब जब नयाँ मिनिस्ट्री आउँछ दिल्लीमा जाँदाखेरि, ओ आप कहाँ से चामलिङ साहब, आप नेपाल से? नहीं नहीं, हम नेपाल से नहीं, हम तो बुद्ध से आए हैं, 2600 साल अगाडि बुद्धसँग आएको भनेर भन्नुहुन्छ त्यो। कहाँ हम बाहर नेपाल, हम तो बुद्ध से आए हैं, we live before India was born 2600। अब उनीहरू पोलिटिसियन then how to reply, नहीं हम तो बुद्ध से आए हैं, आप तो अभी अभी आए भन्ने पोलिटिसियन। त्यस्तै हाम्रो एउटा चिनारी हुन त राजनाथले हामीलाई भेटेको थियौँ, नहीं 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 नहीं, आपको कोही प्रब्लम नहीं, बहुत बहुत प्रब्लम छ यो आइडेन्टिटी भन्ने। आइडेन्टिटी तब हुन्छ जब गोर्खालाई हुन्छ। आज हेर्नुहोस्, म जस्तो नागा, म जस्तो मिजो, त्यही हाम्रो डक्टर हर्कबहादुरले भन्छ यो नागा, मिजो, अरुणाचलिज, गोर्खालीहरूलाई सबलाई एउटै हाइटको मान्छेलाई सबलाई बाल घुर्केर यो गरेर एकजना लु को नागा हो कि नागा कसैले चिन्नै सक्दैन भन्छ। एउटै छ अनुहार मङ्गोलाइट्सहरू। तर मिजो नागाहरू एकदमै इन्डिपेन्डेन्ट, म त नागाल्यान्ड काम गरेको, उनीहरूले भन्दैन we are Indian भनेर। नागाले भन्छ दिल्लीमा आप कहाँ से हो? नागाल्यान्ड से। ओ नागाल्यान्ड, because there is area. आप कहाँ से? मिजोरम से। मिजोरम नर्थ इस्ट भन्छ। हाम्रो त छैन। दार्जिलिङ भन्नु बङ्गाल, ओ बङ्गाल से भनेर छैन, अस्तित्वै छैन। सो इन्डियन आइडेन्टिटीको लागि, हाम्रो आइडेन्टिटीको लागि चाहिँ एउटा ल्यान्ड, एउटा बासभूमि चाहिँ जरुरी छ। यो तिन थुम्का मात्रै होइन, हिल मात्रै होइन, तर एक्सक्लुजिभ इन्क्लुजिभ सिलगढी र उता डुवर्सपट्टि पनि हामी जानुपर्छ, कारण त्यहाँ पनि हाम्रो पपुलेसन छ। र मेरो यो पर्सनल व्यक्तिगत विचार हो, म यो पोख्दैछु जहाँ जहाँ मैले मौका पाएँ। र मलाई बहुत खुसी लाग्यो आज भीम सुब्बा दाईले यो एउटा कृति, सिरियस डकुमेन्ट, हिस्टोरिकल डकुमेन्ट छ र उहाँको फिलिङ्सहरू, म पनि त्यस्तै छु। त सेवा गर्दैछौँ। भीम सुब्बा दाईहरूले, डिबी थापा दाईहरूले आफ्नो आफ्नो रोल खेल्छ, हामी पनि आफ्नो आफ्नो रोल खेलौँ, सबैले आफ्नो आफ्नो रोल खेलौँ। र पोलिटिकल पार्टिजहरूलाई कसरी उनीहरूलाई गाइड चाहिन्छ भने हामी तयारी छौँ, मद्दत गर्नु चाहिन्छ भने पनि तयारी छौँ, उनीहरूलाई चाहिँदैन भने कोही चिन्ता छैन हामी। तर हामी चाहिँ सबैलाई समेटेर, पोलिटिकल नन पोलिटिकललाई समेटेर अगाडि ल्याउने हाम्रो विचार छ। तर यति हो, तपाईँहरूमा धैर्य राख्नुपर्छ, कारण 6 महिना मात्रै भयो। अस्ति मलाई हामीलाई सोध्दै थियो 6 महिना भयो के चाहिँ गर्नुभयो भन्दै थियो, अर्कोले भन्दै थियो तपाईँले त्यो प्रश्न त 70 सालको पार्टीहरूलाई सोध्नुपर्छ त, बिचरा 6 महिना भर्खर ताके ताके हेर्दैछ कहाँनिर सोधेको भनेर जवाब दियो। 70 सालकोलाई सोध्नुहोस् न गोर्खाल्यान्ड के भयो भनेर, बिचरा यो हाम्रो देवान साहब, शक्ति गुरुङ साहबलाई कताको गोर्खाले के गर्ने भनेर हुँदै हुँदैछ। हामीलाई मौका दिनुहोस्, हामी अगाडि बढ्दैछौँ। त यसलाई धेरै इच्छा छ जनताहरूको, तपाईँहरूले बाँड्नुहोस्। विशेष सिक्किमबाट एकदमै राम्रो सपोर्ट छ र हामी अगाडि बढ्ने कोसिस गर्छौँ। र हामी पनि अब हाम्रो लियाकत, हाम्रो के अरे क्षमता र हामीले कति गर्नु सक्छौँ कन्ट्रिब्युसन गोर्खाल्यान्डमा गर्दैछौँ। र यस्तो मिटिङमा चाहिँ तपाईँहरूले गर्दै गर्नुहोस् यहाँ कालिम्पोङ खरसाङमा। So I be very happy to join. आदान प्रदान त हो। र छैटौँ अनुसूचीमा भनिहालेँ मैले सुब्बा दाईलाई, हो one of the track is via छैटौँ सूची, छैटौँ कन्स्टिट्युसन। तर त्यसमा चाहिँ के छ चाहिँ, के चाहिँ कमी छ, किन मान्छेले एक्सेप्ट गरेन, त्यसमा एउटा राख्नुहोस्, एउटा पब्लिक मिटिङ जस्तो, डिबेट जस्तो, सेमिनार जस्तो। र त्यो पनि एउटा रास्तै हो। कारण त्यो सबै हेर्नु, सबै नर्थ इस्टहरू छैटौँ सूचीबाट गएको, यही एक्सक्लुडेड के के भन्ने हामी मात्र रहेको छौँ। कारण हामी चाहिँ बङ्गालसँग, बिहारसँग हामी भएको भए, आसामसँग उहिले स्टेटहुड भइसक्थ्यो। तर तपाईँलाई थाहा छ आज दार्जिलिङ चाहिँ सुनको अन्डा दिने पोथी हो, छोड्दै छोड्दैन यिनीहरूले। All natural resources are here, जल, जमिन, जङ्गल यिनीहरू छ, बङ्गालमा केही छैन। र उनीहरूको हलिडे होम पनि त हो, तपाईँलाई थाहा छ, हलिडे होम हो, हलिडे होम त हो। र ठिक छ, त्यो उहाँलाई आओस् हलिडे होम, तर हाम्रो पनि त अधिकार छ। त यो स्टेटहुडको लागि अगाडि बढ्दैछौँ। गोर्खाल्यान्ड भन्ने एउटा एकदमै इम्पोर्टेन्ट इस्युज हो, not for us, for the new future generation. आज हाम्रो हेर्नुहोस् यति ट्यालेन्टेड केटाकेटीहरू छ, सब बाहिर जाँदैछ बिचरा, छैन यहाँ स्कोप, के गर्ने अब। हिजो मात्रै मैले पेपरमा पढ्दै थिएँ, पासपोर्ट दिनुको लागि अल इन्डिया एभरेजमा 10 दिन 15 दिन लाग्छ। अब अल इन्डिया एभरेज बेङ्गलमा 42 डेज लाग्छ अरे पासपोर्ट दिनु, दार्जिलिङमा 103 दिन लाग्छ अरे पासपोर्ट दिनु। That means they are not willing. अस्ति एउटा भाइ सिलगढीमा गोर्खा सर्टिफिकेटको लागि कुदिँदै थियो एउटा थापा भाइ, सर मद्दत गर्नुहोस् न, यो डकुमेन्ट दियो, त्योले त्यो डकुमेन्ट त्योले कुदे कुदा कुद्थ्यो बिचरा भाइ। मैले त कन्ट्याक्ट त गराइदिएँ यताउता कता के हो, ह्यारासमेन्ट गोर्खा डकुमेन्टको लागि। घरि त्यो बाउको सर्टिफिकेट भन्छ, घरि के भन्छ, कति यस्तो ह्यारासमेन्ट छ।
र अब ठिक छ, अब हामीले सबक पनि सिक्यौँ कस्तो कस्तो एजिटेसन भएर अब यो पनि उतार चढाव त हुन्छ यस्तो राजनीतिमा। र म आज हाम्रो भीम सुब्बा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज मलाई यहाँ निमन्त्रित गरेर यो बोल्ने मौका पाएँ। मेरो विचार हो, यो मेरो विचार हो र यसरी नै अगाडि बढ्दै जाउँ। साहित्यकारको भेरी भेरी गुड रुल्स छ। भोलि पर्सि हामी भेट्दै जाउँ होला कसरी के के हो भन्ने। र यति भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much. धन्यवाद। जय गोर्खा। Thank you.
Historian पनि भयो, कतिले के के गरेर गयो। आफ्नो इतिहास हामीलाई थाहा छैन, हामीले ट्याक्कै नजानेको इतिहास। मलाई त्यस्तो खालको एउटा घटनामा पर्नु पर्यो। म सिलगढी समिलमा पोस्टिङ फरेस्ट डिपार्टमेन्टको धेरै वर्ष अगाडि कुरो 1962-63 कुरा गर्दैछु। र थुप्रै कन्ट्र्याक्टर आउँथ्यो, भयो तपाईँको अन्त पैसा बुझाएर जाइहाल्ने। अन्त त्यहाँबाट एकजनाले मलाई भन्नुभयो, हिँड्नुहोस् न बङ्गलोतिर घुमेर आउँ भने। म त कन्ट्र्याक्टर मान्छे होइन, म त जान सक्दिनँ। तर एकजना चाहिँ भने मलाई, हिँड्नुहोस् न उता यो सुभाषपल्लीमा मेरो घर छ, त्यही जाउँ न भने। 5:30सम्म हाम्रो काम सिद्ध्याएर त्यहाँ पुग्यौँ। रिक्सामै गएर हेर्दा त्यो अब मधेसमा डल्लै रुख गाडेर काठको घरहरू बनाएको हुन्छ, त्यस्तै दुई तले घर रहेछ। अब त्यो मान्छेले 15-15 दिनमा 3 करोड 4 करोड त्यति बेलाको अवस्थामा चाहिँ माल किन्छ। आरके पाल एन्ड ब्रदर्स त्यो कम्पनीको नाम। र त्यहाँ पुगेर मैले अफिसबाट गएर हात साथ धोएर बसेँ। अन्त उसलाई सोधेँ, पाल भाउ करोडपति तिमी यस्तो घर किन? उसले मलाई ठुलो अनुहारमा हेरेर के भन्यो त, बङ्गलामै भनिदियो, आफ्नो इतिहास पढेन नै बङ्गलामा, तपाईँले इतिहास पढ्नु भएको छैन। मैले सोधेँ तिम्रो घर चाहिँ किन यस्तो हो, इतिहासै पढ्नु भएको छैन, रिप्लाई त भएन। के कुरा गरेका मान्छेहरू। फेरि सोधेँ, फेरि त्यस्तै कुरा। अन्त मैले लु नि त कुन पिरियडको सोध्छ अहिलेसम्म त अलिअलि मलाई थाहा पनि छ, भर्खर लडाउनु केटा हो, भर्खर नोकरीमा लागेको लु सोध् त भने, होइन इतिहास पढ्नै भएको छैन भन्छ। अन्त म पनि अब भुर्किएकै छोरा हो, रिस उठ्यो, यो मान्छे त बाङ्गो खेद्ने रहेछ, म निस्केर हिँड्नु पऱ्यो भनेर उठ्दै थिएँ। दुई तलाबाट उसको नोकरले अब चिया चमेरा लिएर आएर बिस्कुट टेबलमा राख्यो, लु चिया खाउँ खाउँ भने। अन्त हिँड्नुहोस् मेरो घर उसमा छ के अरे कलकत्तामा 10 एकड़ ल्यान्डभित्र, त्यसमा 110 फुट हाम्रो लम्बाइ, 50 फुट फेरि गएको छ, 4 तले छ बिल्डिङ, 10 एकरभित्र हाम्रो खानेपिना जम्मै सम्मै त्यहाँ हुन्छ, बाहिर किन्दैनौँ भनेर कुरा गरेँ। फुड अचार जे जे हुन्छ त्यो सबै छ भनेर। अन्त यो परदेशमा मैले पक्का बिल्डिङ बनाएर के गर्नु भने म छक्कै परेँ। सिलगढीमा बङ्गालीले परदेशी भन्दैछ। 1963को कुरा हो तपाईँको। त्यो मान्छे बाँचेको हुनुपर्छ, 26-27 वर्षको मान्छे हो, कालो कालो उसको बडा मजाले मजाको राम्रो मान्छे हो। अन्त मैले कुरा गर्दै गर्दै कसले चाहिँ गर्छ यहाँ घर भन्दाखेरि सट्टै हात अलिक ओह्रो ल्याएर मेरो छातीमा यसरी आफ्ना कोर्बेन पाका बिल्डिङ भनेर भनेको 1963को कुरा हो यो तपाईँले हेर्नुहोस्। तर त्यति बेला मलाई केही थाहा थिएन के भनेको यो मान्छेले। राम्रो तपाईँको हो, किनभने यो उसमा सुके पोखरीमा हुँदाखेरि 1960-61मा चाहिँ त्यति बेला चाहिँ तपाईँ के भयो भन्दाखेरि अम्बर गुरुङ दाई आउनु भएको रहेछ। म चाहिँ ब्लक अफिसमा गएर त्यति बेला हाम्रो यो माथि कृष्ण सेवा मोक्तानज्यू पनि हुनुहुन्थ्यो त्यहाँनिर इन्डस्ट्री अफिसर भएर उहाँ बात मार्दै थिएँ। एकजना आएर अम्बर गुरुङ दाजु आउनु भएको छ हेर्नुहोस् न भन्दा त्यहाँ जाँदाखेरि उहाँलाई भेट्यो साँच्ची नै, होइन म त कहाँ गीत गाउँछु र, रेकर्डिङ भएको थिएन हुनेवाला कुरा, लामो पनि रहेछ 4-5 स्ट्यान्डा गीत पनि। अन्त कहाँ गीत गाउनु अहिले म त सक्दिनँ भनेर भन्दा होइन गाउनुपर्छ, 30-40जना भइसक्यो, बसले छोड्छ भनेर बसलाई पुलिसलाई भनेर रोक्नु लगायो। अन्त उहाँले त्यो गीत गाएर सुनायो। त्यति बेला जेरक्स थिएन, कुन चाहिँले गएर तपाईँको त्यो कार्बनमा सही लेखेर लिएर आएर एक कपी मलाई पनि दिएको थियो, मैले थुप्रोलाई बाँडी पनि दिएँ। हो त्यस्तो प्रकारले त्यहाँ एउटा एक्सिडेन्ट भयो, अनि त्यहाँ सिलगढीमा एउटा भयो। यस्तो प्रकारले हुँदै आउँदाखेरि म दार्जिलिङमा ट्रान्सफर भएर आउँदा यहाँनिर हाम्रो संस्थापक अध्यक्ष श्री सुभाष घिसिङसँग मेरो मुलाकात भएको 1964-65मा। त्यहाँदेखि उहाँ आउनु चारखोल डिपोमा प्रायः डेली जस्तै हाम्रो बातचित भएर जान्थ्यो। त्यसको बादमा म 66मा स्टडीमा गएपछि उता उतै मधेसतिर लागेर गएँ। अब हामी कुरा गरौँ जुन हाम्रो यसमा 1815 सुगौली सन्धिमा 2 डिसेम्बरमा भएर आएको जुन चिज छ त्यसको त यहाँनिर त छ बाउन्ड्री छँदैछ।
त्यो बाउन्ड्री अब अहिले मान्छेले खोजेर पाउँदैन, उनीहरूले खुसी खुसी गरेर यो बाउन्ड्रीलाई सिलगढी चाहिँ हटाएर राखेको छ, सिलगढी उनीहरूले कब्जामा राखिदिएको छ। र अब यो यसलाई के भन्नु, रिजनल त भनिन्छ होला नि। अब त्यो बाहेक सब डिभिजन हो, यो डिस्ट्रिक्ट हो, यहाँ 2 टायर मात्रै हुन्छ, 3 टायर हुँदैन, खुसीले गरेको छ। त्यति बेला तपाईँको सेन्ट्रल गभर्मेन्टले भनिदियो यो अभिभार हामी लिँदैनौँ, तिमीहरूले संविधान विरोधी काम गरेका छौ, त्यसले गर्दाखेरि यो चाहिँ तिमीहरूले आफै सम्हाल भनेर छोडिदिँदाखेरि जुन आर्टिकल 243 ZC को कुरा मैले बार बार गर्दै थिएँ, त्यसमा दुईटा इलेक्सन, यहाँको लोकल इलेक्सन दुईटा भन्दाखेरि म्युनिसिपालिटी र 2 टायर जुन इलेक्सन छ पञ्चायतको, त्यो इलेक्सन चाहिँ 243 ZC यिनीहरूले गर्ने अधिकार स्टेट इलेक्सन कमिसनरको हातमा आएको कुरा हो यो। र यो इलिगल कहिले पन्साउने, उनीहरूलाई घाँडो भइसकेको थियो, कोर्ट केस भए पनि अप्ठ्यारो पर्छ भन्ने, तर कोर्ट केस त्यसो भएको थिएन। र अहिले पन्चाउनुलाई जोड गर्दाखेरि अध्यक्षले देख्यो, उहाँले त सिक्स सिड्युलबाट गोर्खाल्यान्ड हुन्छ भनेर त गरेको होइन, तर कतिजनाको मिसकन्सेप्सन छ कि यो चाहिँ यस्तो यस्तो हो, यहाँबाट चाहिँ सिधै गोर्खाल्यान्ड जान्छ, त्यो होइन। यसमा 1953 सालमै फिफ्थ सिड्युल लागेको छ। फिफ्थ सिड्युल र सिक्स सिड्युल जहाँ जे एप्लिकेबल छ त्यो कुन ल्यान्डमा लाग्छ भन्दाखेरि एक्सक्लुडेड र पार्सियल एक्सक्लुडेड ल्यान्ड, जो चाहिँ 1935 सालमा ब्रिटिसहरूले त्यो एक्ट बनाएर पारित गरेको कुरा हो। र हो यो चाहिँ हामीहरूको त्यति बेला उ गऱ्यो, यहाँ यिनीहरूले सेन्सस गर्दाखेरि 95% ट्राइबल र 5% अदर्स ओन्ली भनेर दिएको हो यो जग्गामा। त्यसले गर्दाखेरि यो ट्राइबल फर्म भयो, यहाँनिर फिफ्थ सिड्युल सुरु भयो। त्यो फिफ्थ सिड्युलमा त के हुन्छ, उनीहरूको 17जना मान्छेहरूको एउटा कमिटी गठन गरिँदो रहेछ। त्यो कमिटी गठन गरेर त्यसलाई फेरि अलिकति ठिक बनाउनु र सरकारमा पाउने सहुलियत ठिक आएको छ कि छैन भन्नुको लागि चाहिँ कुनै पनि एउटा एसडिओ चाहिँ एक्स अफिसियो मेम्बर भएर त्यहाँ काम गर्दो रहेछ। त्यो स्थिति यहाँनिर अहिले पनि अक्षुण्ण छ। तर यो फिफ्थ सिड्युल लागेको जग्गामा एडमिनिस्ट्रेटिभ पावर हुँदैन, उनीहरूले कुनै किसिमको सिक्स सिड्युलमा जस्तो कुनै काम हुँदैन, त्यो कुनै टेरिटोरी हुँदैन। त्यसले गर्दाखेरि उनीहरूको हातमा कुनै किसिमको बसेन। तर 53मा जति बेला फिफ्थ सिड्युल लाग्यो, किन चाहिँ भएन त गोर्खाल्यान्ड, प्रश्न त्यहाँनिर छ। अब त्यसलाई हामीले जाँदाखेरि अध्यक्ष महोदयले एउटा त्यति बेला जलपाइगुडी हुनुहुन्थ्यो, प्रेस दिनुभएको थियो। त्यो प्रेसमा दिनुभएको थियो उहाँले नै 1950 जुलाई 31मा जुन भयो लेखालेखी भयो, त्यो लेखालेखी हुँदा त्यहाँनिर गरेको जुन सन्धि छ, सन्धिको 31 जुलाईमा धारा 8मा उनीहरूले क्लियरली भनिदिएको छ। योदेखि अगाडि 1950 सालको 31 जुलाईदेखि उता पूर्वमा भएको जतिवटा सन्धि यो जति के अरे यो अङ्ग्रेजसँग नेपालको भएको छ, सबै सन्धि यसले खारेज गर्यो। अब कुनै किसिमको क्लेम हाम्रो छैन भनेर क्लियर कट लेखिदिएको छ। अब त्यो गर्दा उसको मालिकाना छैन। अब यहाँनिर यो फर्केर जुन मालिककोबाट ल्याएको थियो त्यो मालिकमा फर्क्यो। तर 28 तारिक त्यही 1950 28 सेप्टेम्बरमा फेरि संयुक्त गणराज्यसँग यिनीहरूको फेरि सिग्नेचर हुँदाखेरि उसले क्लियरली जम्मै कुरो छोडिदिएर आजदेखि यो ल्यान्डमा हाम्रो कुनै अधिकार छैन भनेर उनीहरू पनि संयुक्त सरकार पनि हिँडेर गयो, युनाइटेड किङडमको। अब यस्तो स्थितिमा यो भएकोले गर्दा झट्टै गोर्खाल्यान्ड सम्भव छैन। यदि गोर्खाल्यान्ड बनिनुपर्छ भनेदेखि धारा 8 चाहिँ संशोधन हुनुपर्छ। धारा 8 संशोधन हुनुको अर्थ हो नेपाल इन्भल्भ हुनुपर्छ। फेरि अहिले नेपाल विरोधमा छ, हाम्रो जमिन हामी ल्याउँछौँ, यो जिउमा मैले यसै पालेको उसमा जिउमा गर्नु छैन, म मरेर अर्को उसमा पनि दुनियाँमा म लिएर आउँछु भन्ने खालको कसम खाएको छ। र त्यहाँनिर झट्टै कुरो मिलाउन नसक्दाखेरि देख्यो अध्यक्षले चाँडै साह्रै भयो, अटोनोमस काउन्सिल भनेर डिजिएससी दियो। तर 15 वर्ष डिजिएससी चलाउँदाखेरि एउटा सानो टुक्रा जमिन पाउनु भएन रहेछ। एउटा सानो स्कुल बनाउँदाखेरि पनि पश्चिम बङ्गाल सरकारबाट पर्मिसन दिएर त्यो जमिन पाउनु पर्ने। त्यसले गर्दा उहाँले भन्यो यो काउन्सिल म चलाउँदिनँ, बरु मलाई सिक्स सिड्युलले, सिक्स सिड्युलमा चाहिँ मेरो अन्डरमा हुन्छ जमिनहरू, म आफै चलाउँछु भन्ने विचारले चाहिँ उहाँले सिक्स सिड्युलमा आएको कुराहरू हो। र डिजिएससी खारेज भएको छैन। किन खारेज भएको छैन भन्दा कन्डिसन छ नि त, उसको जुन थियो तपाईँ सम्झौता थियो, त्यो सम्झौता त भइसकेको छ। सम्झौता हुनुको अर्थ नै हो सिक्स सिड्युल पास भइसकेको हो। खालि उनीहरूले गर्नुपर्ने सानोतिनो काम त्यो हो, त्यो उनीहरूले बुझ्छ। तर अब यहाँबाट पार्टीबाट गर्ने कुनै काम त त्यहाँ छैन। र अब सिक्स सेड्युललाई अड्काउने षड्यन्त्र। षड्यन्त्र गर्दाखेरि के भयो, सिक्स सेड्युल अड्केर गयो। सिक्स सेड्युल अड्केर गएपछि अब सिक्स सेड्युल मरेकै छैन, त्यो माथिपट्टि जीटिए ल्याएर मोनोपोली गरेर गयो। अब जीटिए गर्दाखेरि फेरि के गर्यो त भनौँ, जिटिएमा जुन उसले धाराले बनेको छ सबै त्यो सबोर्डिनेट एक्ट भन्छ, तपाईँहरूलाई राम्रो थाहा छ वकिलहरूलाई कि सबोर्डिनेट एक्ट भन्दा पनि स्टेट एक्ट हो। स्टेट एक्टले बनाएको रहेछ। कालिम्पोङबाट एउटा चिठी मैले पाएको थिएँ, जुन चिठीमा लेखिएको छ अगस्त 4 तारिकदेखि चाहिँ अब जीटिए रहँदैन, अब यहाँ चाहिँ के उयो डिजेसी रहँदैन, जीटिए रहन्छ। डिजेसीको सबै कागजपत्र रोल अप गरेर राखिदिनु र हामीलाई जिटिएको लागि सबै चिज तयारी गर्नु भनेर अर्डर दिएको कपी मैले पाएँ। तल लगेर बुझाइदिएँ। अध्यक्षले हेरेर छक्कै पर्नुभयो के गरेको भनेर। भरे हेर्दै जाँदा जाँदा कम्प्युटरमा खालि उसलाई ल्यापटपमा भेटियो, यो चाहिँ जीटिए हो भनेर उस पश्चिम बङ्गाल सरकारले गरेको रहेछ। र त्यो एउटा सबोर्डिनेट एक्टले त्यो उसलाई रुँगेर राखेको त्यति पावरफुल सुप्रिम एक्ट, जसलाई सेन्ट्रल एक्ट पनि भन्दो रहेछ, सेन्ट्रल एक्टलाई खारेज गरेको छ। त्यो सेन्ट्रल एक्ट भन्दाखेरि चाहिँ अब जस्तो अलिकति इक्जाम्पल राख्नु म तपाईँको, एसडिओले डिएमलाई एक्सपान्सन कल गरेको जस्तो उल्टा घाम लागेको बेला टर्च लाइटको केही भ्यालु हुँदैन, त्यस्तै नै एउटा काम गरेर त्यहाँनिर बसेर लु यो त हुँदैन भनेर त्यसको चाहिँ तपाईँको अल्ट्रा भाइरस भन्दो रहेछ यो उसमा चाहिँ हो। त्यो उसको लागि चाहिँ उहाँले गरेको जुन मुद्दा छ त्यो मुद्दा हाल्दाखेरि त हामीहरू थियौँ त्यहाँनिर। अन्त उहाँले 35,000 रुपिस दियो यो मुद्दा तयारी गरेर पठाएको। हाइकोर्टको वकिलले भने तपाईँले जहाँ समात्नु भएको छ यसले बेसी समय लाग्छ, एक सिटिङमा हुन्छ भन्ने खालको कुरा गरेर जानुभएको। अहिलेसम्म त्यो पनि अड्केर बसिसकेको छ। र त्यसले गर्दाखेरि स्थिति कहाँ पुग्यो राजनीतिको पहाडमा, अहिले मान्छेहरूले चिन्ता गर्नु थाल्यो, रोहिङ्गा आउँछ कि अब 10 दिन 15,000 कर्मचारी रेगुलर कर्मचारी रिटायर भइसक्यो। त्यो जम्मै पद तपाईँको गभर्मेन्ट स्याङ्सन पोस्ट, उहाँलाई राम्रोसँगले थाहा छ, यो गभर्मेन्ट स्याङ्सन पोस्ट डिपार्टमेन्टले लेखेर दिनुपर्छ, मलाई चाहिँदैन, तब मात्रै रोकिन्छ पैसा, नभए पैसा आएको आएकै हुन्छ। पैसा कहाँ जाँदैछ, यो पोस्ट कहाँ लगेर अडिटेड पोस्टमा ततिर लग्यो होला, मधेसमा हामीलाई थाहा छैन। ए 15-20 जना कर्मचारी पेन्सनर भएर बसिरहेछ, अब त्यो पोस्ट चाहिँ छैन अरे, यहाँ बसेर के पाउँछ, पेमेन्टमा छैन, पेन्सन पाउँदैन अरे, 2 लाख रुपियाँ पाउँछ अरे, एक वर्षमा खाएर तुर्छ, त्यहाँदेखि के गर्ने? र इकोनोमिक कन्डिसन सर्वे गर्दाखेरि 8देखि 10 वर्षभित्रमा निल हुन्छ पहाडमा। त्यति बेला के गर्ने, ठुलो चिन्ताको कुरा आइपरेको छ नि त। र त्यसले गर्दाखेरि अब भङ्गाल लिएर गएर कता कता के के गर्ने अब समय छैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पहाडमा एक हुनुपर्छ, उपाय छैन, कुनै उपाय छैन। त्यसले गर्दा राजनीति रङ छोडिदियो छोडिदियो केही छैन, तर अब एक भएर लड्नुपर्छ। अब तिमी चाहिँ पुलिसको मान्छे, हामी चाहिँ पुलिसको विरोधी मान्छे, त्यो हुनु पाउँदैन। अब जो हुन्छ त्यही हुन्छ। त्यो प्रकारले गरेन भनेदेखि आउने 8-10 वर्ष बाददेखि उता कति लाख रुपियाँको माल होला अब घर परिवारको, अब छैन आमा बाउले गरेको लु 2 लाख रुपियाँ दिन्छ छोड्ने घर भन्दा पैसा चाहिएको छ, खानु छैन, पैसा लिएर त्यो घर छोडिदियो। यसरी नै खेदुवा लागेर हाम्रो यहाँ गोर्खा जाति थियो भन्ने खालको इतिहास मात्रै रहन्छ, अरू कुनै कुरो रहँदैन। मलाई विश्वास छ। धेरै कुराहरू छ भन्नुपर्ने यस्तो खालको कुराहरू। र अब हेर्नु, फिफ्थ सिड्युल लागेर पनि भए नहुँदाखेरि बङ्गालले रोकेर राखेको यो अरू केही होइन। अब बङ्गाल पनि दुई प्रकारको बङ्गाली छ, एउटा घोटी भन्छ, एउटा बङ्गाल भन्छ। घोटी भनेको उयो के अरे कलकत्ताको ओरिजिनल बङ्गाली हो, उतापट्टिबाट आएको चाहिँ बङ्गाल भन्छ। अब हेर्नुहोस्, म लाटागुडीमा थिएँ 1980मा, बेलुका 5 साढे 5 बजी चाहिँ हामी त्यहाँ भेला भएर दुई चारजना यसो बाहिर चिया खाने गएर गफ गर्ने गर्थ्यौँ। त्यहाँबाट ह्यान्डबिल छर्दै आयो, बङ्गला पढ्छु म अलिअलि, ए टिप त भने टिपेर बङ्गाली ल्याएर चाहिँ मैले हेरेँ, माथि लेखिएको थियो उत्तर बङ्गाल थेके घोटी खेदाउ आन्दोलन। उत्तर बङ्गाल भन्ने थिएन, यो 1953 पछाडि जन्मिएको, सायद मलाई लाग्छ डाक्टर के थियो एउटा विधान चन्द्र राय, बीसी राय नै तपाईँको ध्यान हुनुपर्छ। त्यो कस्तो थियो भने अब यो बिहार भएर गयो, बिहारको बर्डर यस्तो भएर ओह्रालो भएर उता लाग्यो बङ्गाल चाहिँ। हाम्रो चाहिँ त्यो बिहारको छेउबाट अलिकति जग्गा राखेर यस्तो प्रकारले एकदम बङ्गलादेश भएर बङ्गलादेशी देश भएर महानन्दको झन्डै उसको छेउसम्मै त्यस्तो गरेर आएको छ। अब त्यो जग्गालाई कसरी उत्तर बङ्गाल बनायो यिनीहरूले? अब यो सानो टुक्रा मैले जो भने तपाईँको त्यो जमिन चाहिँ यिनीहरूले ट्याक्कै कसरी मिलाएर किनेको जान्नु न। त्यो जमिन चाहिँ बिहारलाई भेटेको छ, हाम्रो एरियालाई भेटेको छ, यताको एरियालाई भेटेको, त्यो सानो चङ्क प्लान भनेर दिएको छ। त्यो चङ्क प्लान चाहिँ त्यहाँ ठ्याक्क किनेर कोरिडोर बनायो, यस्तै ठक्क पाइला टेकेर पारिपट्टिको अन्त नर्थ बेङ्गल बनायो 1954देखिको। अब त्यसले गएपछि यसलाई कसो गर्नुपर्छ भन्दा उनीहरूको मान्छे आफ्नो थियो राष्ट्रपति बनाइहाल्यो यसलाई भने तपाईँको के भन्छ त्यसलाई absorb area act laws and act 1954। अन्त यो 51मा बनाएर चाहिँ अहिलेसम्म चाहिँ यिनीहरूलाई दिएको छ। यिनीहरूलाई ह्यान्डओभर गरेको छैन, यिनीहरूलाई केयर टेकरिङ भनेर पनि दिएको छैन। सिम्पली म घरमा अहिले कोही पनि छैन, म फर्केर आउँछु हेर्दैन भनेर भन्छ नि, हामीले भन्छौँ त्यही प्रकारले दिएको छ। कहाँ खुट्टा पुऱ्याइसक्यो हेर्नुहोस् त। अब यो जमिन हाम्रो हो, स्वतःसिद्ध छ, दुनियाँभरको डकुमेन्ट छ। तपाईँहरू चाहनुहुन्छ भने डकुमेन्ट हामीहरू गराउन सक्छौँ। सुन्नुहुन्छ, रिसेन्टली तपाईँ 6-7 महिना भयो साउथबाट एउटा सिम्पली अब सोसियल वर्कर, जुन सोसियल वर्कर तपाईँको मिस्टर के भन्छ रघुपति के भन्ने दिएको छ। अन्त हो त्यो रघुपतिले हाम्रो लागि एउटा एप्लिकेसनै भनौँ अब त्यसलाई गोर्खाल्यान्ड दिनुपर्छ गोर्खाहरूलाई। गोर्खाहरूले बहुत दिनदेखि हामीले रक्षा गरेर आएको छ, हाम्रो देश बचाएको छ र यिनीहरूले यत्रो दिन भइसकेको छ, 10 वर्ष भइसक्यो, अहिलेसम्म किन उनीहरूको चाहिँ भएन, यो दिनुपर्छ भनेर त्यहाँ लेखेको छ। त्यहाँनिर तपाईँको उसले तिनवटा कुरा उल्लेख गरेर गएको छ, तिनवटा। यो हामीले भन्छौँ नि कालिम्पोङ र हाम्रो यो त मिलेन, हाम्रो यो सुगौली सन्धिमा आएको, त्यो उनीहरूको केमा आएको अरे, हामीहरूको लिजमा ल्याएको रहेछ। उताको त्यो भुटान डुवर्स चाहिँ कुन चाहिँ हो भन्दाखेरि त्यो त उताबाट आएको, ऊ पनि बाहिरको देशको हो नि मात्र हो भनेपछि यो पारिपट्टि कसरी आउँछ हाम्रोमा भन्ने कुराहरू निकाल्ने कतिले। र अध्यक्षले चाहिँ सिधै गएर सुनकोस भन्छ, सङ्कोस रिभर, त्यो त मैले सर्वे पनि गरेको डिपार्टमेन्टबाट, त्यो त आसाम पऱ्यो, यता चाहिँ बङ्गाल पऱ्यो। अब हो त्यो जग्गाको यतापट्टिको जुन एरिया छ त्यो एरिया जम्मै फरेन कन्ट्रिजबाट आएको हो, राम्रो याद राख्नुहोस्। यो फरेन कन्ट्रिजबाट आएको हुन कारणले गर्दा आर्टिकल 246/4 read with article 13C भन्दैछ, अनि आर्टिकल 366/30 यो कुरोले यसलाई के भन्छ भन्दा सिडेड टेरिटोरी, एउटै भाषा, चाहे त्यो यसबाट आओस् चाहे यसबाट आओस्, तर फरेन कन्ट्रीको चिज जम्मै के हुन्छ एउटैमा ल्याउँदो रहेछ। यो तिनवटा कुरोले चाहिँ त्यसलाई चाहिँ भन्छ सिडेड टेरिटोरी। त्यही सिडेड टेरिटोरीले चाहिँ आज हामीहरूलाई त्यहाँ हाम्रो बाउन्ड्री पुऱ्याएको हो। तर मान्छेले बुझेन, यो दिँदैन यो दिन्छ, यो आफ्नो आफ्नो वक्तव्यहरूले गरेर गएको छ र धेरै छ। र अब समय छैन यो वक्तव्य राखेर जाने, अब समय आयो इन एक्सन। होइन भनेदेखि गोर्खाहरूले पुट्ला पुट्ली कसेर अब तयारी भयो हुन्छ, कारण यस्तो स्थिति आइसकेको। अहिले हेर्नुहोस् न, मान्छेहरूलाई टाउनतिर पसिसक्यो चितुवा र भालु। यो चितुवा र भालु आउनु पनि तपाईँ कन्सपिरेसी छ यहाँ। ओभरनाइट कसरी चितुवाको त्यो बढेर गयो, ठुल्ठुलो बाघ आउँदैछ तपाईँको खरसाङको त्यो सिलबारी भन्नेमा मान्छेले फोटो खिचेर राखेको छ। हेर्नुहोस्, तपाईँ र हाम्रो जुन बाजे बोजूले किनेर राखेको जमिन छ, ढुक्क नबस्नुहोस्। मान्छेले त्यसो त अब हाम्रो छोराछोरी पढाउनु साह्रो पर्छ, बस्ती बसेर फेरि भएर केही सरसर्ती गर्न सकिँदैन, बरु जाउँ भनेर यतै आएर म्युनिसिपालिटी एरियामा बसेको छ एडुकेसनको लागि, यो त्योको लागि। अन्त त्यो जमिन त्यतिकै पडिरहेको छ, घर पनि छैन, केही पनि छैन, पैसा पनि दिएको छैन। त्यसको लागि चाहिँ हाइकोर्टबाट अर्डर लिएर राखेको छ चिफ मिनिस्टरले। र तपाईँको जुन चिज छ, तपाईँको जुन डकुमेन्ट छ, त्यसको केही काम चल्दैन, तपाईँ नभनिकन मलाई नभनिकन त्यो चाहिँ गभर्मेन्टमा भेस्ट गरिँदैछ। त्यसको अर्थ हो 1950 साल अगाडिको रेकर्डलाई खत्तम बनाउँदैछ। यसले गर्दाखेरि तपाईँ हामीहरूले यसबाट पनि अलिकति सजग हुनुपर्छ, प्रचार प्रसार बेसी मात्रामा राख्नुपर्छ, ताकि यो धेरैजना गइसकेको छ। अहिले सुन्दाखेरि मैले रुनु थालेको एकजना, अब राम्रो राम्रो जमिनहरू 25 एकरको, कोहीको कोहीको कत्रो कत्रो ठुल्ठुलो जमिनहरू रहेछ, सबै गभर्मेन्टले भेस्ट गरिदिएको छ। केही गर्नुहुन्छ, हाइकोर्टको अर्डर छ, केही गर्नु सक्नुहुन्न। र यो पनि एउटा एट्याक नै हो नि त।
यतापट्टि हामीहरूको कर्मचारी नहुनु, यतापट्टि यस्तो प्रकारको जमिन पनि उठाउनु, यहाँबाट फेरि त्यहाँ यसो बेलुकातिर घुम्ने जग्गातिर बातचित गरेर निस्किनु दिनमै एउटा कन्सपिरेसी डल्लाले चल्दैछ। यो विषय लिएर सबैले गहन चिन्ता गरेर एउटा जग्गामा पुग्नुपर्छ, अदरवाइज अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्छ। र धेरै छ कुराहरू, आज समय पनि छैन, तपाईँहरू धैर्यसँगले बसिदिनु भयो, त्यसले गर्दाखेरि अब बिदा लिनै पर्छ। र विशेष गरिकन आज यो कार्यक्रम गर्नुमा उहाँको then छ, उहाँको जुन अवस्था थियो, शारीरिक अवस्था, समय माने घरेलु अवस्था, उहाँको एउटा छोरा बित्नु भएको थियो, यही स्थितिमा पनि उहाँले यस्तो चिठी कुन पेसेन्सले लेखेर तपाईँ हाम्रो अगाडि राखिदिनु भयो, यसलाई हामीले सोच्नुपर्ने कुरा हो। त्यो स्थितिमा सम्भव थिएन ट्याक्कै म जाँदाखेरि कसरी कम्प्लिट गर्नुभयो, म आफै पनि छक्क परेको थिएँ। र यस्तो कुरोहरूलाई हामीहरूले याद राख्नुपर्छ र उहाँले गरेको जुन काम छ त्यो कामलाई हामी प्रयोगमा ल्याउँ, अझै यसलाई व्यापक प्रचार प्रसारमा लिएर आउँ भन्ने म यहाँहरू सबैको सामने राख्दै यो छोटो मेरो मन्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।